नमस्कार। काठमाडौँ महानगरपालिकाले अहिले धमाधम रूपमा विज्ञापन सामग्री हटाउन थालेको छ। सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत त्रिलोक संरचना प्रालीले 39वटा बस बिसौनीमा विज्ञापन राखेको थियो। तर सम्झौता सकिएपछि पनि सम्बन्धित अधिकारी सम्पर्कमा नआएपछि महानगरले 25वटा बस बिसौनीमा राखिएका सोलर सहितका विज्ञापन सामग्री हटाउन सुरु गरेको हो। महानगरपालिकाले 2069 भदौ 14मा प्रालीसँग पहिलो पटक सम्झौता गरेको थियो। त्यसपछि 2071 चैत 26मा पहिलो पटक र 2078 साउन 25मा दोस्रो पटक सम्झौता नवीकरण गरिएको थियो। महानगर प्रहरी बलका प्रमुख विष्णु प्रसाद जोशी भन्छन्, सम्झौता बमोजिम नभएपछि विज्ञापन बोर्ड हटाउन तथा राख्न नदिने व्यवस्थाका लागि राजस्व विभागबाट पत्र प्राप्त भएपछि हामीले हटाउन थालेका हौँ। विज्ञापन हटाउने कामलाई निरन्तरता दिइनेछ। पछिल्लो सम्झौता बमोजिम महानगरले विज्ञापन करको दर वृद्धि गरेको थियो। वरिष्ठ राजस्व अधिकृत प्रदीप कोइरालाका अनुसार वृद्धि भएको अनुपातमा थप गरेर विज्ञापन कर बुझाउनु पर्नेमा निर्माण पक्षले कर नबुझाएको हो। आर्थिक वर्ष 2078-79मा विज्ञापनको दर प्रति स्क्वायर फिट 700 रुपैयाँ थियो। आर्थिक वर्ष 2080-81मा वृद्धि भएर प्रति स्क्वायर फिट 1000 रुपैयाँ पुगेको छ। कम्पनीले अहिलेसम्म 16,13,224 रुपैयाँ बुझाउन बाँकी रहेको कोइरालाले जानकारी दिए। तपाईँलाई के लाग्छ, महानगरपालिकाले विज्ञापन हटाउनु उचित हो कि होइन? निजी क्षेत्रसँगको साझेदारीमा यस्तो विवाद कसरी समाधान गर्न सकिन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। धन्यवाद।